यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। झन् यसपालि चाहिँ टेङटेङ मेन्टेङ गरेर चाहिँ बिहा गरौँला भनेको, त्यो चन्द्रलाई त्यसले चाहिँ छोरा मान्छेलाई छोरी मान्छे बनाएर ल्याएर ठग्यो 10,000 रुपियाँ। कहाँ चाहिँ मुन्टी होला त्यो चन्द्रे? यसलाई भेट्यो भने लाजै लाज हानिदिन्छ हो। बरु खोज्न जानु पर्यो।
ओहो, यहाँको पैसा खै होला त? यहाँको 10,000 रुपियाँ राखेको थिएँ, कसले लिएर गयो होला मेरो 10,000 रुपियाँ? अब अरू लग्यो भन्नु नि, अरू कोही पनि छैन यहाँ। त्यही गोले जिग्रीले लिएर गएको त होला नि। यो किनमेल गर्न जाऊँ भनेको पैसै छैन। ल कतै गयो होला गोले जिग्री? ल खोज्न जानु पर्यो।
चन्द्रे आइस।
आइपुगे निर्मल साहु। म त
ओ चन्द्रे, त्यो आधा पैसा निकाल त, मैले सबै काम गरेँ त।
काम त फत्ते भयो निर्मल साहु, तर उता भने पर्दाफास भइसक्यो होला।
कहाँबाट चिने तिनीहरूले हामीलाई? तिनीहरू त सबै उल्लु भइसकेछन्।
के थाहा बा हामीलाई नै उल्लु बनाउन आउने हो कि?
आउँदैन के चन्द्रे, त्यस्ता उल्लुहरू नि आउँछन् भने। अहिले मेरो भागको पैसा ले त।
ए तेरी, म दिइहाल्छु नि निर्मल साहु। 1 2 3 4 5।
हे कति गर्ने, छिटो लिन भने।
हे त्यो निर्मल साहु दिइहाल्छ नि म।
फुर्कले तेरीमालाई तँ अर्कालाई चाहिँ उल्लु बनाएर यहाँ पैसा बाँड्दो रहेछ। तेरीमा अर्काको पैसा म त्यतिकै दिन्छु।
होइन जिग्री, मैले त्यो गोजीमा राखेको पैसा झिकेर ल्याउनु भएन तपाईँले। आफूले के के गरौँ भनेर यहाँ गोजीमा पैसा राखेको थिएँ, यहाँ ल्याएर बाँडेर तपाईँले केही न केही।
हो रहेछ गोले काका, मेहनतकै पैसा रहेछ नि त। तेरीमा चोर बुढा।
हो भनेको चोर तेरीमालाई तँ तिमीहरूले बिहा गरिदिन्छु भनेर पो मैले 10,000 रुपियाँ चोरेको। तेरीमा तिमीहरूले केटा मान्छेसँग बिहा गरिदिन्छ भन्ने कुरो मलाई के थाहा?
ए गोले जिग्री, मेरो पैसा चोरेर तपाईँ बिहा गर्ने, तपाईँलाई लाज लाग्दैन हो कि?
होइन गोले काका, कुरो त के हो, पैसा चोरी चोरी बिहा गर्ने।
चुप लाग्नुहोस् डिग्री, तपाईँ फुर्को मसँग घर हिँड्नुहोस् त।
जान्दा जानी चित्त दुखे मलाई।
हो ढाका, पैसा सैसा लगिहाल्यो जिग्रीले, अब मलाई के दिन्छ ल भन भन।
अब के दिने हो र, कुरा बिगार्ने आफै। अब खेल खत्तम भइहाल्यो, के दिने हो र?
हेर, तेरो बुद्धिको पछाडि लाग्यो भने नराम्रो सन्दुखा पाइँदो रहेछ। अब ज्यान जाला, तेरो बुद्धिको पछाडि लाग्ने छैन म।
मैले पनि हामीलाई 2-4 पैसा आउँछ भनेर गरे त हो नि, अब असफल भयो, म के गरौँ त फेरि?
यस्तो ठगी धन्दामा लागेर नि हुन्छ त, अलिक गतिलो काम गर्न, पैसा आइहाल्छ नि ढाका।
ल त निर्मल साहु, अब के चाहिँ गरेर पैसा कमाउने होला त, भनिदिनु पर्यो।
हेर, अहिले नेपालमा पैसा कमाउनु भनेको कि पानीपुरी चटपटे बेचेर हो कि होइन भने कवाडी सामानहरू सङ्कलन गरेर बेच, त्यसैमा छ पैसा।
निर्मल साहु, म पानीपुरी र चटपट पसल खोल्छु, अलिकति पैसा दिनु त मलाई।
ल अहिले मसँग कहाँ पैसा छ त? तसँग नि छैन। बरु यसो गर चन्द्रे, कवाडी सङ्कलन गरेर बेच, त्यहाँबाट पैसा आइहाल्छ नि तँलाई। ल अहिले म जान्छु है त।
ल ल ल ल
ल
जिग्री, के पानी रहेछ, यस्तो गर्मी भएको छ, मर जाने हो क्या एकचोटि?
हजुर। नुहाउने भए नुहाउनु त अहिलेसम्म पसिनै पसिनै नुहाए, 2 महिना भइसक्यो नुहाउन आएको, नुहाउन त हुन्छ। बरु यसो गरौँ, त्यहाँ खोला बढ्न सक्छ, यो फेरि लुगा सबै बोकेर लान सक्छ, बरु यतै फुकाएर यतै राख्नु, बरु त्यसमा राख्ने होला।
जिग्री बडा रहेछ जिग्री, त्यो बुढा बुढा खानु
ए हो, हुन्छ, यसमा चाहिँ फुकाएर राखौँ अनि गएर नुहाउनु त। यसमा हालेर चाहिँ यता राखौँ अनि नुहाउन जानु त। नुहाउन आएको 2 महिना भएको थियो, आज मजासँग नुहाउने भयो। हालेँ।
नुहाउने।
यता राख्नु। ल जाऊ। अनि के हो? अलिकति गर्ने
अब फेसबुक चाहिँ खोल्नु पर्यो, यहाँबाट यसरी जाने हो। ल जा, ल फेसबुक पनि खोलियो। ल जा, ल खोलियो। ओ my God, कति राम्रो राम्रो तरुणहरू भेट्दो रहेछ फेसबुकमा त। ओहो, यो मान्छे झन् अति राम्रो रहेछ। ल हो, यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो यहाँबाट होला। ल हो, यहाँ रहेछ। ल यो मान्छेलाई फ्रेन्ड रिक्वेस्ट पठाए। एक्सेप्ट गर्यो त अहिले। केही होला जस्तो छ चन्द्रे, केही होला जस्तो छ। अब यहाँ लेखेर पठाउँ न एकचोटि, राम्ररी मान्छेले लेखेर पठाइदिइहाल्यो। HIII high, ल जा लेखेर पठाइदियो। अच्छा, ठेगाना पो सोध्छ त भाइ फेरि, के भनेर दिनु त ठेगाना? अब नामर्द गाउँपालिका भकुण्डे बेसी हो। ल जा, यति भएपछि त ठेगाना पनि दियो। ल्याएर ल्याएर भेट्न आउँछु रे। ए ठिक छ ठिक छ, ल आऊ न त भनेर पठाइदिए। ल हजुर, ल जागिर के खान्छ अरे? होइन, कहाँ कतिसम्म सोध्नु सकेको। ल जा, चट कुर्चीमा बसेर अफिसमा जागिर खाएर महिनाको 50,000 आउँछ। ल यति भए त कसो नपट्टिएला, पट्टियो चन्द्रै पट्टियो अब। ल ठिक छ। ल फेसबुकले सबैलाई डुबायो भन्थ्यो, मलाई त उद्दारै गर्ला जस्तो छ यो फेसबुकले। यति भएपछि त कसो नपट्टिने। ल जा। तर आफ्नो अफिस हो नि, जानै पर्यो फेरि। कहाँ छ अब? कबाडी खोज्न जानु पर्यो अब। धेरै अच्छा होइन, के रहेछ यो? घोडा पो रहेछ त। निर्मल साहुले कबाडीबाट भव्य पैसा हुन्छ चन्द्रे भन्थ्यो, त्यहीको सङ्केत हो क्या हो? हेत्तेरिका, कपडा पो रहेछ। त्यो कपडा मलाई के काम हो यो? फलाम सिसा किताबहरू भए पो मलाई काम लाग्ने, यस्ता त काम छैन मलाई। ए बेकारमा जान्छु।
होइन के रहेछ त्यो, एकपल्ट हेर्नु पर्यो। ए के नै होला भनेको त गोले काकाको सर्ट पो रहेछ। होइन बुढाले किन यहाँ चाहिँ फालेछ त? आफूलाई लिएर हिँडिदिनु पर्छ।
आयो।
यहाँको लुगा पो खै त,
खै त लुगा यहाँको?
कति भयो बराबर त्यो लुगै छैन त्यो।
हो जिग्री, अब कसरी जान्छ हामी? अब यतिकै नाङ्गे भुतुके जाने त लाज लाग्छ।
ओहो, के के गर्ने होला त्यो? कुनलाई त्यसले लग्यो होला लुगा?
अन्त नि
एउटा किनै केही उपाय लाउँला, अहिले अलिकतिर गएर बसौँ।
हुन्छ
छैन त।
जिग्री, उपाय लगाउनु नि त नि।
हजुर
अब यस्तो पाराले कसरी जाने अब हामी घरमा?
पर्खिने है त। अब एउटा उपाय छ दिदी, त्यो उपाय लगाएर चाहिँ जाऊँ। अब सानो भएको त, त्यहाँ गएर बनाऊँ। हामी त कैयौँवटा तेर्ताइकोमा आएछौँ। अब यहाँ मात्रै बसेर काम लाग्दैन, घरमा गएर खोद्रो मोद्रो कपडा भन्ने खोजेर चाहिँ आउनु। जङ्गलमा बस्ने कुरो भएर घरतिर लाग्यो।
लागौँ।
यो साउनको महिनामा हरियो लगाएर हिँड्ने केटा मान्छे पहिलोचोटि देख्दैछु। पक्कै पनि श्रीमतीको आयु लामो होस् भनेर यस्तो लगाएको। जान्छु चन्द्रे। ओ हेलो,
ए जिग्री, हाम्रो हाल देख्नु भयो, केटी देख्ने बित्तिकै मस्किहाल्नु पर्ने।
हजुर
म त लाज लाग्यो, म त जान्छु।
सरलाई के अन्त यस्तै छ।
ओ हेलो, कुरा त सुन्नुहोस् न।
खानै फुर्सद छैन।
झन् चन्द्रेको घर कता हो भनेर सोधौँ भने के भागिहाल्यो नि।
ल खाली बोतल, खाली सिसी, कागजको टुक्राहरू होला हजुर। ल हजुर, खाली सिसी, फलामको टुक्रा, कागज ल छ भने पाऊ हजुर। ल हिँड्छ, कोही नि बोले छैन यता त, जानु पर्यो अब।
होइन त्यो जिग्री र गोले काकाले यो लुगाको पोका मलाई टाउकोमा फालेर गोले काका र जिग्री कता गयो होला? कतै नाङ्गे त होइन ती बिजेपीहरू? एकपल्ट जानु पर्यो अगाडि।
हो जिग्री, हजुर हिँड्दा हिँड्दा थकै लाग्यो, गर्मी पनि भयो। यो चौधरामा यसो सुत्नु पर्छ कि हो?
हुन्छ जिग्री।
साह्रै थकाइ लाग्यो। सुत्नु। सकिन्छ।
हजुर
निनानी पुगेको थियो होला।
पुग्यो। केले खायो जिग्री यो?
के खाएर मऱ्यो हाम्रो प्राकृतिक कति खत्तम बनाएको छ नि त, अब कसरी जाने होला घर? बर्बादै होला।
काका तपाईँहरूले लुगा सुगा फुकालेर चाहिँ नि मेरो टाउको हानेर गर्न खोजेको के हो?
हजुर
होइन निर्मल साहु, होइन, हामीले नौनलाई लुगा खोलेर बोरामा हालेर राखेको थियो, कुन चाहिँ डाका आएर लुगा फाल्यो फालिदियो।
कसले फाल्यो होला त? निर्मल साहु तिमीले त के हेरेर भन्नुभयो, लुगा लाउनु पऱ्यो, हामी त घर जानलाई बिजोग हुने भन्थ्यो।
ल ल ल
उता पछाडितिर गएर चाहिँ फेरि है क्या जाउँ न क्या।
हुन्छ जिग्री।
झन्डै मैले पाथेर दिएँ, नत्र अरू भए दिए गाउँ मात्रै होइन, म मन पनि छ नि मेरो।
निर्मल साहु तपाईँलाई धेरै धेरै धन्यवाद। नैतो तपाईँ नभए त हाम्रो ठुलो बिजोग हुने नि। अब घरतिर लागौँ।
ल ल ल ल ल ल।
जाऊ।
कबाडी त यति खोजियो कि यति खोजियो कि हे दैव, यता यत्रो कबाडी भयो, यहाँ छ अझ, यहाँ छ सिसाहरू, यो फलामै फलाम भयो, यो कागज भयो। यति धेरै कबाडीको बेचेपछि त धेरै पैसा आउँछ त। यसको आउला 600-700, यो फलामको आउला 8-10 हजार, यसको आइहाल्छ 1000 आइहाल्छ, अनि यसको आउला 400-500 आउला। भनेपछि त पैसा त 15-20 हजार हुने भयो त तन्द्रे। अब चम्पा भेट्न आउँछ भने त्यसपछि मजाले यो पैसाले घुमाउँछु, अनि त्यसपछि बिहे गर्ने हो।
ओहो, यति राम्रो नानी कहाँदेखि आउनुभयो होला? के काम थियो होला हाम्रो गाउँमा?
ए चन्द्रे सरलाई भेट्नु भनेर आएको, उहाँको अफिस चाहिँ कता पर्यो होला?
ए चन्द्रको अफिस म देखाइदिइहाल्छु नि, ल हिँड।
ए हस्।
ल चन्द्र भनेको यो हो। अनि त तिमीले अफिस भन्थ्यो नि, चन्द्रले काम गर्ने अफिस पनि यही हो।
छि, यस्तो नि अफिस हुन्छ र? मलाई त महिनाको 50,000 कुर्सीमा बसी बसी कमाउँछु भन्दै हुनुहुन्थ्यो त।
ए यसले 50,000 कमाउने महिनाको? यो जस्तो फटा लुच्चा लफङ्गा यस्तो मान्छे कोही छैन हाम्रो गाउँमा। यस्तोमा बस्नुभन्दा त ल होइन बरु म हाम्रो घर लिएर जान्छु, बरु त्यतातिर घुमाउला। ल होइन अगाडि।
ए हस् ल।
निर्मल साहु कहाँबाट मुन्टेछ फेरि? कस्तो कस्तो आइलाछ नि, कुर्सीमा त कुर्सीमै बसिहाल्यो नि म। यी 50,000 नानी 15,000 त आउँथ्यो नि। त्यो निर्मल साहुलाई मैले जानेको छ नि के गर्नुपर्छ भनेर।